सौराहा आसपास पर्यटकलाई जंगल घुमाउन प्रयोग गरिँदै आएको जीपको यात्रा असुरक्षित बन्दै गएको छ। मापदण्ड विपरीत चलेका जीपहरूको लापरवाहीले पर्यटकहरू असुरक्षित बनेका हुन्। सौराहा आउने अधिकांश पर्यटकहरू जिप सफारीमा रमाउँछन्। स्वदेशी पर्यटकको रोजाइमा परेको जिप सफारी असुरक्षित बन्दै गएपछि व्यवसायीहरू चिन्तित बनेका छन्। जीपका चालकहरूको लापरवाहीका कारणले 10 दिनमा पर्यटक बोकेका दुईवटा जीप अनियन्त्रित भई दुर्घटना भयो। दुई छुट्टा छुट्टै स्थानमा भएका ती दुर्घटनामा 16 जना पर्यटक घाइते भएका थिए। कुमरोज सामुदायिक वनमा पल्टिएको जीपको चालकले लागु पदार्थ र सौराहामा पल्टेको जीपको चालकले मदिरा सेवन गरेको खुल्न आएको छ। जीपमा चढेका पर्यटकहरू समेत अत्तालिने गरी तीव्र गतिका कारण दुर्घटना हुने गरेको छ। जिप सफारीका कारण सौराहाको पर्यटनमा असर पर्ने देखिएपछि गत मंगलबार क्षेत्रीय होटल संघ चितवनले जिप सफारीलाई व्यवस्थित र मर्यादित बनाउन जनप्रतिनिधि सहित अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा तीव्र गति नियन्त्रण नभएसम्म जिप सफारीको लोकप्रियता टिकाइराख्न मुस्किल रहेको निष्कर्ष निकालिएको थियो। क्षेत्रीय होटल संघ चितवनका निवर्तमान अध्यक्ष गंगा गिरीले चालकमा अनुशासन नदेखिएको बताए। जिप सफारीमा तीव्र प्रतिस्पर्धा र बढी कमाउने लालचले समग्र पर्यटन व्यवसायमा असर परेको उनको भनाइ छ। ढुवानीको लागि प्रयोग गरिने गाडीलाई मोडिफाई गरेर जंगल सफारीको लागि प्रयोग गर्ने गरिएको छ। कानुनी रूपमा चालकसहित दुईजना मात्र चढ्न मिल्ने गाडीमा 10वटा सिट थप गरेर सफारीमा प्रयोग गरिँदै आएको छ। मोडिफाई गरेपछि यातायात व्यवस्था कार्यालयबाट प्रमाणित गराउनुपर्छ, तर यहाँका सफारी गाडीहरू प्रमाणित नगरी चलिरहेका छन्। सौराहामा पर्यटकलाई सफारी गराउन निकुञ्ज बाहिर 110वटा र निकुञ्जभित्र 32वटा जीपहरू सञ्चालित छन्। सौराहाबाट विभिन्न सामुदायिक वनहरूमा जिप सफारी मार्फत पर्यटकलाई घुमाउँदै आएको छ। दैनिक सयौं पर्यटकले सफारी गर्ने गरे पनि मोडिफाई गरेको प्रमाणित नगरेका गाडीहरूले यात्रुको बिमा समेत गरेको छैन। चितवन निकुञ्जले सफारीमा प्रयोग हुने गाडी दर्ताको प्रक्रिया अगाडि बढाएको छ, तर कार्यान्वयन गर्न सकेको छैन। निकुञ्जले मापदण्ड विपरीत चलेका गाडीहरूबाट भने राजस्व उठाउँदै आएको छ।